भाइको मेरो भाइ जाने भयो। कुकुरी कहाँ? अर्कोले कुकुरी कहाँ गऱ्यो कि नि? गाग्री भरेर आइसकेँ। अनि त्यो बाटो यात्रामा हिँड्दैछु साथीहरू। यसरी गाग्री भर्दैछु साथीहरू, यसरी गाग्री भर्दैछु। मलाई अलि अप्ठ्यारो परिरहेको छ। Hello guys, everyone, back to my YouTube channel. सम्पूर्ण नमस्ते, जय मसीह। तपाईँ सन्चै आरामै हुनुहुन्छ भन्ने आशा विश्वास गरेको छु। आज चाहिँ हेर्न सक्नुहुन्छ ठ्याक्कै होइन, मैले चाहिँ यो दाहिने हातले फोन समातेर दाब्रे हातको इसारा गर्दै हजुरहरूसँग बोलिरहेको छु। आज कस्तो हुन्छ त भनेर मैले आज यो हातले भ्लग बनाउँदैछु, किनभने यो हातले पहिला मैले बनाउँथेँ भ्लग, आज यसरी बनाउँदैछु। अनि हजुरहरूको दिन चाहिँ के कस्तो बितिरहेको छ त साथीहरू? आज चाहिँ म चाहिँ होइन खोलाको छेउमा आएर यस्तो ठाउँमा छु कि होइन, हेर्नुहोस् है, यस्तो ठाउँमा छु होइन, एकदम राम्रो सुन्दर खोला राम्रो छ है। आज चाहिँ पानी पनि सम्लो भइसकेको छ, किनभने म यहाँनिर चाहिँ किन आएको छु भने यसो खोलातिर हेरौँ त के कस्तो छ भनेर आएको थिएँ साथीहरू होइन, यस्तो रहेछ होइन। अब चाहिँ यहीँबाट चाहिँ म पानी पनि आज बिहान बिहान पानी ल्याउन जानको लागि छु। अनि के कस्तो हुन्छ त है साथीहरू, यस्तो छ यतातिरको दृश्य ठाउँहरू। अनि म चाहिँ आज यो दाहिने हातले बनाएको भए बिहानखेरिको घाम पनि लागिरहेको छ साथीहरू। बाटोमा हेर्दाखेरि कुरै कुरो छ, बिहानको मिरमिरे उज्यालो लगायत मेरो गाग्री यसरी लगेर म जाँदैछु साथीहरू है। अनि आजको भ्लगलाई हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू यस्तो भयो क्या, नर्मल्ली भन्नुपर्दा चाहिँ के कस्तो भयो भने मैले चाहिँ अब डेली भ्लग ल्याउँछु है, मैले चाहिँ डेली भ्लग ल्याउँछु। मेरो घरमा चाहिँ अलिकता नेटको प्रब्लम थियो, यानि कि सकिएको थियो, मैले चाहिँ भरेको छु। अनि त्यो भएको कारणले गर्दाखेरि अलिकति भिडियोहरू आउन सकेको थियो। अब रोज आउँछ है भ्लग, हजुरहरूले हेर्न नबिर्सनु होला है। के कस्ता हुन्छन् अगाडिका दृश्यहरू, ठाउँहरू, क्रियाकलापहरू, सबै कुराहरू अब अझै अर्को दिन लिएर आउनेछु है। यहाँनिर चाहिँ एउटा सानसानो नालो छ, अनि यो नालोलाई चाहिँ यसरी कटाएर अनि यसरी हिँड्नु परेको छ साथीहरू है। अनि हजुरहरूको माया सपोर्ट एकदमै ह्याप्पी ह्याप्पी हुन सकेको होस्। जस्तो कि म आज एक्लै छु, हजुरहरूको साथ सपोर्ट पाएर चाहिँ धेरै हुनेछौँ, हो कि नै साथीहरू? अनि बर्खाको टाइम छ, अनि कतिपय भए टाइममा बत्ती गइदिन्छ। भिडियो अपलोड गर्नको लागि टक्क राखेर राखेको हुन्छ, अनि बत्ती झ्याप्प जान्छ, अनि त्यो भिडियो फ्रिज भएन त भइगयो। अनि त्यसो भएको कारणले गर्दाखेरि साथीहरू यस्तै भइरहेको छ। यहाँ बिहानको मिरमिरे उज्यालो चाहिँ हजुरहरूलाई देखाइरहेको छु। यो बाटो चाहिँ हिँड्दै गरेको छु र आज चाहिँ मैले यो दाहिने हातले समात्दाखेरि आज हात चाहिँ लास्टै गलेको जस्तो लाग्यो है। हेर्नुहोस् त साथीहरू है, यसरी अगाडि बाटोमा यस्तो छ है। आज चाहिँ के कस्तो हुन्छ भ्लग हेर्नुहोस् गाइस। रुख यत्रो छ, रुखहरू त होइन, यस्तो छ रुखहरू। अनि आज चाहिँ बिहानखेरि पानी ल्याएर आउँदै गर्दाखेरिको आहा, एक्लै छु साथीहरू होइन, के गर्नु। आजभोलिको चाहिँ हाम्रो मूल पानी कस्तो बनेको छ त साथीहरू है। यहाँ पनि एउटा खोला बग्छ, त्यो भएको कारणले गर्दाखेरि अलि नराम्रो नराम्रो भइरहेको छ। अनि आजभोलि चाहिँ यस्तो भइरहेको छ साथीहरू है, हेर्नुहोस् त यस्तो भइरहेको छ। अनि यहाँ यसैबाट चाहिँ हामीले सरसफाइ गरेर अनि बनाएर पिउने गर्छौँ। जे जस्तो भए पनि हामीलाई यो धाराको पानीभन्दा यो पानी एकदम राम्रो लाग्छ। अनि त्यसो भएको कारणले गर्दाखेरि यस्तै चलिरहेको छ। अनि यसले खाना बनाउन पिउन मद्दत गर्ने त हो न, हामीलाई खोलाको पानी पिउनु होइन, मूलको पानी हो। हामीले चाहिँ सफा सुग्घर गरेर हामीले खाने पिउने गर्छौँ। अनि यो मैले यो एक गाग्री लगेँ भने 2 दिन चल्छ। मैले मात्रै ज्यादा पानी पिउँछु कि घरमा, अनि किनभने चाहिँ मलाई पत्थरी थियो, अनि त्यो पत्थरी कट्यो, कट्न त, तर पनि मैले यही पानी पिएर चाहिँ मैले धेरै तरिकामा मैले चाहिँ पानी पिउँछु। अनि शरीरमा पनि प्रशस्त तरिकाले पसिना आउँछ। अनि त्यो पसिना आउनु भनेको हाम्रो शरीर स्वस्थ हुनु हो साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि मैले चाहिँ धेरै बिन्ती गरेँ औषधिको लागि, तर औषधि नखाने, कम मात्रामा सम्झिने होइन, त्यसको औषधि खाना बनाउने बाध्यता चाहिँ पानी हामीले कम खान्छौँ, त्यसो भएको कारणले गर्दाखेरि हो क्या साथीहरू। अनि हामीले चाहिँ बिहानखेरि प्रत्येक मैले जस्तै गरेर हेर्नुहोस् है, एक लोटा होइन दुई लोटा खाना पिउने गर्नुपर्छ है साथीहरू। जस्तो कि मैले अब यहाँ पिउँदैछु है, मैले अब यहाँ पिउँदैछु साथीहरू है, हेर्नुहोस् है, मैले चाहिँ अब यहाँ पिउँछु है त। यसरी सकाइदिएँ साथीहरू है। यसरी पानी पिएपछि अलि पछि फेरि यो गाग्री भरेपछि मैले चाहिँ पिउँछु। अहिले चाहिँ यति सास फेर्नको लागि पनि ठाउँ चाहियो, तर हामीले चाहिँ यसरी पानी पियो भने हाम्रो शरीरमा चाहिँ धेरै काम गर्छ, किनभने हाम्रो शरीरमा चाहिँ धेरै रोग फैलाउँदैन क्या पानीले। हामी यति कुरा बुझ्दैनौँ क्या, पानी खाएर के हुन्छ, ए टोइलेट जानुपर्छ, टोइलेट हामीलाई जानै पर्छ, एक दिन भए पनि दुई दिन भए पनि हामीलाई जानै पर्छ। तर के भनेपछि पानी पिउनुपर्छ शरीरलाई, हाम्रो शरीरलाई स्वस्थ र हाम्रो शरीरलाई फुर्तिलो बनाउँछ। त्यसरी नै म त पिएर डम्म भइसकेँ। खाली पेट थियो, खाली पेटमा पानी पिउन सजिलो हुन्छ साथीहरू है। हेर्नुहोस् त यताको मौसम बिहानको राम्रो छ। अनि अब यसलाई चाहिँ म गाग्री भर्न थाल्छु, के कस्तो हुन्छ साथीहरू है। त्यति मलाई चाहिँ हातले भलक बनाउन आउँदैन साथीहरू है। त्यति आउँदैन। आउँदैन साथीहरू, के गर्नु सकेको छैन। आज चाहिँ मेरो भलग चाहिँ 700 भिडियोहरू बन्छ। आज चाहिँ मैले अन्तिममा यसरी 700 भिडियोहरू पुग्छ। अनि त्यसो भएको कारणले गर्दाखेरि आज चाहिँ मैले बोलेरै बनाएको छु र यसरी हजुरको साथमा बनाउन पुगेको छु साथीहरू। यसरी भलग भनेकै हामीले सुन्दर सुन्दर राम्रो ल्याउनुपर्छ है, सबैको मन जित्ने हुनुपर्छ है। हाम्रो बोली वचनले गर्दा नै मानिसहरूलाई हामीले शान्तिको रूपमा राख्नुपर्छ। यसरी गाग्री भर्दैछु साथीहरू, यसरी गाग्री भर्दैछु। मलाई अलि अप्ठ्यारो परिरहेको छ, घरै गएपछि म बोल्छु ल, अनि के कस्तो हुन्छ। यानि कि मैले बाटोमा जाने बेला यसो टाइम मिलेछ भने बोल्न सक्छु साथीहरू। अहिले चाहिँ मलाई एकदमै अप्ठ्यारो परिरहेको छ, यसरी गाग्री भरेको छु है। तर केही छैन, बोलिदिन्छु। आकाशकै धरती। मैले एउटा गीत मन पराएको थिएँ यार, त्यो गीत मैले आफैले नै सिर्जना गरेको छु। त्यो गीतको नाम ठ्याक्कै आएन होइन, त्यो कुनै दिन यसो लेखेछु भने, के अरे कुनै दिन मैले यसो गाउन चाहेँ भने त्यो मैले चाहिँ कण्ठै गर्नेछु साथीहरू है। बबाल राम्रो छ, बबाल राम्रो छ, ट्याक्क दामी छ क्या। लु है त साथीहरू, अझै गाग्री भरिएन, यहाँबाट चाहिँ घर जान्छु, घर गएपछि बोल्छु भनेको छु, बोल्छु ल, बाई बाई। हेर्नुहोस् है साथीहरू, मैले चाहिँ बोकेर आइसकेको छु। अनि बोकेर आउँदै गर्दाखेरि गाग्री भराएर आइसकेँ। अनि चाहिँ बाटो यात्रामा हिँड्दैछु साथीहरू है। अब चाहिँ है यसरी गाग्रो भरेर हेर्नुहोस् त, हिँड्दैछु बाटोतिर अगाडि अगाडि। गाह्रो छ नि हो साथीहरू, गाह्रो छ, के गर्नु। घर पुग्नुपर्छ, हात पाटिरहेको छ यतातिर यसरी। के गर्ने, गाउँघरमा भालेहरू बास्छन्, कुकुरी कहाँ गर्छन्। मेरो पछाडि नदी छ है, यतातिर पुरा सूर्य छ। मैले चाहिँ भाले छोपेको छु साथीहरू होइन। अब घरमा आएर अब यो भयो है भाले, अनि फुपूले लग्नु हुने अरे सुत्केरी खुवाउनको लागि। भाले कस्तो छ साथीहरू है, भाले यस्तै छ होइन साथीहरू होइन। कुकुरी कहाँ, अर्कोले कुकुरी कहाँ गऱ्यो कि नि साथीहरू। यसरी होइन मैले चाहिँ भालेलाई यसरी लग्दैछु, यसरी चट्ट पारेर है। अब यसलाई चाहिँ जोख्नको लागि लग्न लागेको छु है। अनि अर्को मिजु पनि त्यहाँ बोल्छ त, के हो पारा यस्तो हँ, हुँदैन त हँ। बिहानखेरि घाम लागेको छ साथीहरू हो। जाने बाटो यस्तो छ है। यसरी हामी यहाँ दुई भाइ हिँडिरहेको छौँ। आज मेरो भाइ जाने भयो भने नि, भाले नि जाने नि त नि, जाने नि त। यतातिर ढुङ्गाहरू राखेको छ है, घर बनाउन चट्ट दामी भएको छ। ऊ त्यो अगाडि जाने हो साथीहरू। मेरो भाले आज जान्छ माउला। ए फाइनली साथीहरू आइपुग्यो अब यहाँ। हजुर पुगिसकेँ। घरमा पुग्दाखेरि म यसरी होइन आफ्नै बेड बिस्तारामा बसेर हजुरहरूसँग यही भन्छु कि मैले चाहिँ प्रत्येक दिन अब मैले भ्लग ल्याउने छु। पत्ती नगएसम्म मलाई जोस जाँगरहरू हजुरको सपोर्ट, हजुरको होइन माया ममता देखाइदिनु होला। म भन्न चाहन्छु कि किनभने मैले बनाएका भ्लगहरू मनपर्ने बनाउन चाहन्छु। साथीहरू के नै भन्नु छ त होइन, हजुरले मलाई, मैले हजुरलाई सपोर्ट दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। यही छ साथीहरू आजको के अरे लास्ट मेरो आज 700 भिडियोहरू पुगिसकेको छ होइन। मैले बनाएका, दुःख गरेका, काम गरेका सबै पुगिसक्यो। तर पनि त्यसमा मेरो धेरै कमजोरी छ। त्यसमा चाहिँ मेरो कमजोरी भिडियो मात्रै 700 हजार पुगेर भएन, तर वाच टाइम पनि 4000 पुग्नु पर्यो, सब्सक्राइबर पनि धेरै पुग्नु पर्यो। मेरो बिन्ती छ कि 1 लाख सब्सक्राइबर पुगोस्, हजुरको सपोर्टले गर्दा पुग्न सकेको होस्। All the best, bye bye. अब अर्को नेक्स्ट भ्लगमा मिलौँला। Bye bye.